नमस्कार, यो कार्यक्रम चिप्लेटी र मसँग हुनुहुन्छ एचके ट्युब नेपालका एकजना बेरोजगार युट्युबर। उहाँले धेरैलाई फसाउनु भएको छ र आज मलाई पनि फसाउन आउँदै हुनुहुन्छ। धर्मसङ्कट दुईटामा एउटा, रचना रिमाल कि टिका? रचना रिमाललाई दाई बनाउने कि सरी मै चिप्ले।
अनि आचलजी आफैमा पनि मान्छे एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, उहाँ आफै पनि केयर गर्ने, जस्तो हामी यत्तिकै हिँड्दाखेरिमा पनि उहाँ त एउटा कलाकार, चर्चित कलाकार हो, उहाँ आफैले बोलाएर कुरा गर्ने अनि दाइ के छ खबर भन्ने टाइपको, त्यस्तो टाइपको क्लोज नै हो।
हो हो।
अनि त्यो भएर आचलजीसँग त्यस्तो रेसिपी अथवा त्यो आचलजी रिसाउने म रिसाउने त्यस्तो हुँदै हुँदैन। त्यो
दादा मुना दर्शन यत्रो इन्टरभ्यू लिँदा पनि ढल्दिनँ त म, के भएको?
मैले जतिवटा क्यारिकेचर गरेँ पनि भ्यू जाँदैन किन।
धनीले पनि गरिबले पनि दिने एउटा त्यस्तो दान के हो?
यो चाहिँ अलिकति सोच्नु, यो चाहिँ सोचे झैँ गरे होइन, सोचेकै हो।
हो, सोचे झै गरिबले पनि दिने।
धनीले पनि दिने गरिबले पनि दिने एउटा दान होइन। मलाई यो दलै त याद आइरहेको छ क्या।
ल भनौँ,
मान्छेहरूले रातोले काट्ने हरियोले उठाउने त रहेछ
नि भन हिँडो यी आउँछ।
ल बधाई छ, त्यही हो। ल अर्को।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu.
नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हो टिका र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। पछिल्लो समय कमेडीमा निकै राम्रो गर्नुभएको ख्याति प्राप्त कमेडियन भन्छु म चाहिँ है। हामीसँग सुन्दर खनाल हुनुहुन्छ, उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। आउन स्वागत गरौँ, स्वागत छ यहाँलाई।
हस्, thank you so much.
आरामै हुनुहुन्छ, केही भन्नु खोज्दै हुनुहुन्थ्यो?
होइन, मैले तपाईँले यति धेरै तारिफ गर्नुभयो कि मैलाई भन्ने हो कि अर्को गेस्ट छ भन्ने लागिरहेको थियो क्या खास।
होइन, यहाँ अरू कोही छैन नि त।
ओके हजुर, thank you so much र सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
आरामै हुनुहुन्छ।
ठिकै छु अहिले।
कमेडी च्याम्पियनको जोर्नी पछाडि तपाईँको व्यस्तता पहिलेभन्दा धेरै बढ्यो है।
हजुर, बढ्यो भन्दा पनि लकडाउनले गर्दा चाहिँ ग्याप भयो, अब चाहिँ बढाउनुपर्छ भन्ने तयारी चाहिँ हुँदैछ। खासमा बढ्यो भन्दा पनि लकडाउनले गर्दा चाहिँ ग्याप नै भइदियो, फेरि बढ्थ्यो होला तर ग्याप भइदियो।
तर बिचमा अलिकति खुलेको बेला त तपाईँ त बिजी हुनुभयो नि त होइन, सर्वाधिक बिजी हुनुभयो नि त।
होइन, सर्वाधिक बिजी भएको छैन नि, यस्तै भ्रम बोल्नुहुन्छ क्या खासमा। सर्वाधिक बिजी चाहिँ हुनुपर्ने हो, भएको छैन, गराइदिनुहोस् भन्न चाहन्छु। त्यही नै हो,
दारी निकै राम्रो पाल्नु भएको रहेछ है।
यो नकाटे खास पाल्या चाहिँ होइन।
नकारेको के हो, नभ्याएर हो कि व्यस्तता, कि यहाँबाट हामी अझ धेरै व्यस्तता बढेछ भन्ने बुझ्नुपर्ने हो के हो खास?
त्यस्तो त यहाँ दारी नकाटेको देख्दा चाहिँ के चाहिँ बुझ्नुपर्ने हो भन्ने चाहिँ
जाडो
गरिबी यति धेरै बढेछ कि दारी काट्न जान पनि सकेको छैन भन्ने हो। घरै आएर काट्न सक्थिस् न, आफैले काट्न सक्थिस् भने ब्लेड किन्ने पनि भएको छैन भन्ने टाइपको पनि नदिउँ। यो चाहिँ एउटा रहर पनि हो। अनि त्यस पछाडि ब्लेड चाहिँ मैले अहिलेसम्म लगाएको छैन दारी आएदेखि, आउँछ भने आओस् न त भनेर छोडिदिइरहेको छु खासमा।
जे चल्छ ओरिजिनल चल्छ भन्ने टाइपले है।
ओरिजिनल हो, अर्ग्यानिक लुक्स भनौँ न यसलाई।
कमेडी च्याम्पियन नै नि तपाईँलाई कहाँसम्म पुर्यायो जस्तो लाग्छ?
हजुर, म जहाँ थिएँ त्यहीँ पुर्याइदियो क्या।
होइन, केही त हाइड दियो होला नि त।
कमेडी च्याम्पियनले मलाई भोटिङ राउन्डसम्म पुर्यायो, अनि भोटिङ राउन्डले चाहिँ मलाई घरसम्म पुर्याइदियो।
घरसम्म किन पुर्यायो?
आउट भयो नि त, त्यसपछि फेरि घरै पुर्याइदियो।
लगानी कतिखेर गयो?
लगानी खेर त जाँदैन, किनभने मैले पैसाको हिसाबले लगानी गरेको थिएँ भने सायद सेभ हुन्थ्यो होला। पैसाको हिसाबले लगानी पनि गरिनँ र मेहनतको लगानीले त राम्रै गर्यो, किनभने एउटा जतिले कसैले भनेको चिन्दै चिन्नुहुन्थेन नि त, यो पनि कमेडी गर्छ भन्ने थिएन, यसले पनि गर्दो रहेछ, यसले पनि गर्न सक्छ कि भन्ने चाहिँ भएको छ, सक्छ कि मात्रै भएको छ, सक्छ नै भन्ने चाहिँ हुन बाँकी नै छ।
तर तपाईँले सक्नुहुन्छ त, तपाईँको विभिन्न तपाईँले दिएको स्टेज प्रस्तुतिहरू, तपाईँले कमेडी च्याम्पियनको सेटमा गरेका प्रस्तुतिहरूले सुन्दर खनाल भनेको चाहिँ एउटा पोख्त कलाकार हो।
हजुर, अनि त्यो चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने त्यो thank you होइन, तर म आफू चाहिँ सिक्दै नै छु, भर्खर त स्टार्टिङ भइराखेको छ, अझै धेरै भन्दा नि यो त सुरुवात पनि भएको छैन नै भन्नुपर्छ। मैले चाहिँ धेरै गर्नु बाँकी छ र गर्ने प्रयास हुनेछ अवश्य पनि।
तपाईँको सुरुवाती रेडियोबाट भएको हो,
हो, फर्स्टमा रेडियो नै हो।
एफएमबाट हुँदै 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 टेलिभिजन सेटमा आइसक्नु भएको छ होइन?
हो, रेडियो, युट्युब, टिभी। हजुर,
कतिको डिफिकल्ट हुँदो रहेछ त्यस्तो जर्नी तय गर्न चाहिँ?
डिफिकल्ट भन्दा पनि जस्तो के चाहिँ हो भने रेडियोमा छुट्टै मजा आउँछ, त्यस पछाडि युट्युबमा पनि छुट्टै मजा, टिभीमा पनि छुट्टै मजा, तर सिकाइ हो, हरेकमा सिक्दै सिक्दै पनि गइयो, फरक फरक नै हुन्छ तिनैवटा विधाहरूमा चाहिँ।
विशेष गरी तपाईँको धेरै मन पराउने चाहिँ तपाईँको क्यारिकेचर धेरैले रुचाउनुहुन्छ होइन?
हजुर हजुर, हो हो,
पछिल्लो समय तपाईँलाई अझ धेरै चाहिँ हाम्रो रजतपट काकाकोबाट चाहिँ अङ्कलकोबाट चाहिँ तपाईँलाई धेरैले चिन्नुभयो है,
हजुर, हो हो, चिप्ल्याउने अङ्कल, चिप्ल्याउने अङ्कल भएको थियो।
चिप्ल्याउने अङ्कल।
हजुर,
के छ आज फेरि थोरै सुन्न मन लाग्यो मलाई चाहिँ लाइभ। अब तपाईँको टेलिभिजनमा त हामीले हेरिहाल्यौँ होइन।
चिप्ल्याउने अङ्कल यो चाहिँ प्रकाश सरलाई सम्मानसहित उहाँको डिरेक्सनमा मैले सिरियल पनि गरेको छु, रिसानी माफ। मेरो फर्स्ट सिरियलको उसनै मैले उहाँ नै हुनुहुन्छ डिरेक्सनको लागि पनि उहाँलाई thank you पनि भन्छु फेरि पनि, र उहाँको सम्मानपूर्वक नै म चाहिँ थोरै गर्छु ल।
हो हो।
नमस्कार, यो कार्यक्रम चिप्लेटी र मसँग हुनुहुन्छ एसके ट्युब नेपालका एकजना बेरोजगार युट्युबर। उहाँले धेरैलाई फसाउनु भएको छ र आज मलाई पनि फसाउन आउँदै हुनुहुन्छ। धर्मसङ्कट दुईटामा एउटा, रचना रिमाल कि टिका? रचना रिमाललाई दाई बनाउने कि
सरी मै चिप्लेँ। रचना रिमालले दाई बनाउने कि? ओके,
भनेपछि मेरो पनि पपुलारिटी बढ्दैछ कि के हो?
मैले बढाउन खोज्दैछु, अब मेरो बढाइदिनु नि त।
यो चिप्ल्याउने अङ्कलको हुन्छ नि, तपाईँले क्यारिकेचर गर्नुभयो, बहुत राम्रो गर्नुभयो होइन?
हजुर
सायद उहाँको क्यारिकेचर गर्ने फर्स्ट तपाईँ होला नेपालमा होइन?
हजुर, एउटा प्रयास हजुर, अब नेपाल विदेशमा चाहिँ कसले गर्छ भने ओके, होइन त्यो चाहिँ
होइन, विदेशी प्रोडक्टहरू हुनुहुन्छ होला, विदेशमा पनि त कलाकारहरू धेरै हुनुहुन्छ होइन?
होइन हुनुहुन्छ होला, होइन कतिले गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ।
तर पर्दामा ल्याउने र प्रकाश सुवेदीको क्यारिकेचर गर्ने चाहिँ निस्केछन् भन्ने चाहिँ तपाईँ निस्किनु भयो होइन?
हो हो, हजुर हजुर, त्यो चाहिँ देखिएको हो, प्रयास गरे हो मैले। अनि कस्तो भयो भन्दा चाहिँ दर्शकहरूले मन पराइदिनु भयो, जस कतिसम्म मिलेको छ भने चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो।
एकदम मिलेको छ र त पपुलारिटी पाउनुभयो त।
हस्, thank you thank you.
कतिको प्र्याक्टिस गर्नुभयो?
त्यसो भए प्र्याक्टिस त गर्नुपर्छ मिमिक्रीहरू भनेको होइन, प्र्याक्टिस। तर यो क्यारेक्टरलाई मैले त्यस्तो भयङ्कर प्र्याक्टिस नगरेको पनि होइन फेरि, किनभने मैले यो खास युट्युबलाई नै सोचेको थिएँ पहिला, प्रकाश वैद्य सरको क्यारेक्टर चाहिँ त्यो पूजाजी चिप्लिसके पछाडि होइन, उहाँ चिप्लिसके पछाडि चाहिँ मैले युट्युबमा एउटा सर्ट क्लिप बनाएर हाल्न खोजेको थिएँ, त्यसको लागि नै मैले स्क्रिप्ट लेखेको थिएँ। अनि तर त्यो टाइममा फेरि गरिएन त्यस्तै त्यस्तै भएर, अनि त्यहाँदेखि गरिरहेको थिएँ, गरिरहेको थिएँ, अनि ठ्याक्क बेस्ट टाइम चाहिँ च्याम्पियनमा परिदियो, अनि त्यो चाहिँ क्लिक भइदियो।
त्यसले पनि तपाईँलाई धेरैले चिनाएको महसुस त भयो होला है।
जतिले चिन्नु भएको छ सायद त्यसैले नै चिन्नु भएको छ होला, अरू त चिन्नु धेरैले त चिन्नु पनि हुँदैन, कसलाई ल्यायो यसलाई खत्रै ख्याति प्राप्त भन्यो चिनेको छँदै छैन, कहीँ देखाएको छैन भन्ने होला फेरि।
एउटा कुरा मैले धेरैलाई त्यो त्यति बेला जुन बेला मैले तपाईँलाई चिनेँ त्यति बेला तपाईँलाई चाहिँ मैले युट्युबमै देखेको र त्यो कार्यक्रमको नाम चाहिँ बेबी थियो होइन?
हजुर हजुर, हो हो, हजुर, यो ठिक छ, यो ठिक छ, यो ठिक छ कि, तर यस विषयमा म धेरै बोल्दिनँ।
त्यो कार्यक्रम म धेरै हेर्थेँ कि तपाईँको त्योभन्दा होइन बोल्नु न, तर जुन जहाँ तपाईँले जुन क्यारेक्टरले तपाईँ इन्टरभ्यू गर्नुहुन्थ्यो त्यो क्यारेक्टर चाहिँ मलाई बबाल लाग्थ्यो कि।
होइन, धेरै दर्शकले मन पनि पराउनु भएको थियो, त्यो मन नपरेको भनेको मलाई मात्रै हो खासमा।
तपाईँलाई चाहिँ किन मन परेन?
होइन, मलाई मन नपरेको भन्दा नि म कमेडी गर्न हिँडेको मान्छे हो, त्यो खास मैले त्यो सो ल्याउने पनि थिइनँ। मेरो घाँटीमा समस्या भएर मैले मिमिक्री गर्न नपाएको हुनाले चाहिँ कन्टिन्युटीको लागि चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ यत्तिकै त्यो क्यारेक्टर निस्केको थियो, अनि त्यो भएर चाहिँ गरेको थिएँ। तर जब मलाई फेरि घाँटी बिस्तारै ठिक हुँदै गइसकेपछि म त कमेडियन बन्न आएको हो नि त, म पत्रकार बन्न आएको होइन। अनि त्यो भएपछि यो एउटा मात्रै क्यारेक्टरलाई किन इस्टाब्लिस गराउनु, म त अरू पनि क्यारेक्टरहरू गर्नुपर्छ भनेर चाहिँ त्यो छोडेको थिएँ। अनि त्यो भएर त्यो क्यारेक्टरलाई मात्रै म चाहिँ धेरै प्रमोट गर्न चाहन्न।
तर मलाई चाहिँ के लाग्यो भने नि, मलाई अत्याधिक मनपर्ने क्यारेक्टर हो कि त्यो। तपाईँले इन्टरभ्यू लिनुहुन्थ्यो, इन्टरभ्यू सँगसँगै तपाईँको एउटा क्यारेक्टर पनि थियो नि त त्यहाँनिर होइन?
हो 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 हो,
त्यो भएकोले तपाईँलाई इन्टरभ्युर सँगसँगै तपाईँको त्यसमा एउटा बेग्लै क्यारेक्टर होइन
होइन त्यो त म आफै कमेडियन नै भएको हिसाबले कमेडी त मलाई गर्नु थियो नै नि त अलिकति, अनि कमेडीको रस चाहिँ देखाउनु त भन्ने थियो, तर पत्रकारिताकै हिसाबले पनि हेरिँदो रहेछ क्या फेरि त्यो चाहिँ, तर त्यो पत्रकारिताको हिसाबले चाहिँ थिएन।
त्यो। तर त्यो एउटा तपाईँको क्यारेक्टर पनि हो कि त्यो होइन?
हो हो, क्यारेक्टर नै त
त्यसले धेरै चिनायो मलाई। कता कता त्यो बेलाको फ्ल्यासब्याक हुन मन लाग्यो कि।
त्यो त मैले यस्तो भयो नि, त्यो धेरै नगरेको, जस्तो च्याम्पियनमा पनि एकचोटि भन्नुभएको थियो, तर त्यो गर्न खोज्दा चाहिँ त्यो टोनै बिर्सिसकेको छु कि मैले, त्यो अहिले चाहिँ आउँदैन।
बिर्सियो है?
हजुर, त्यो चाहिँ मैले हेरेको पनि छैन, अनि त्यो भएर पनि त्यो हेऱ्यो भने चाहिँ आउँछ होला, त्यो हेरेको पनि छैन, त्यो टोन चाहिँ बिर्सेँ मैले, सरी त्यसको लागि चाहिँ।
ओके ठिक छ। धेरै अब नेपालमा कमेडी सोहरू पनि आइरहेछन् होइन?
हजुर हजुर
कता कता सुन्दर खनालले पनि नयाँ एउटा कमेडी सो ल्याउँदैछ अरे, मार्केटमा आउँदैछ अरे।
हजुर
फेरि दर्शकहरूले सुन्दर खनाललाई देख्न पाउने मौका चाहिँ आउँदैछ अरे नजिक भन्ने खालका कुराहरू पनि आइरहेछन् होइन?
होइन, सो त कमेडीमै लागिसके पछाडि गर्नै पर्छ, दर्शकबाट टाढा भएर बसेर त अर्थ पनि छैन र त्यो बस्ने कुरा पनि हुँदैन, किनभने दर्शकहरूको एउटा एक्सपेक्टेसन छ। अझ मेरो सन्दर्भमा त के छ भने दर्शकले यसले चाहिँ गर्छ कि भन्ने हुँदा हुँदै फ्याट्टै बाहिरको चरण थियो होइन, अनि त्यो गर्न पनि पाइएन, जति दर्शकले एक्सपेक्ट गर्नुभएको थियो त्यो देखाउनु पनि पाएको छैन, त्यो भएर पनि गर्नु त छ नै। सोहरूको तयारी चाहिँ भइराखेको छ, तर तयारी भएको पनि धेरै समय गइसकेको छ, सायद ढिलो आउँछ कडै आउँछ जसरी आउला। एउटा कमेडी हब भन्ने चाहिँ आउँदैछ, जस्तो यो चाहिँ हाम्रो पहिला पनि थियो ग्रुप, पहिला जनता टिभीमा आएको थियो नेपाली कमेडी सो भन्ने। राजा दाईले मलाई सुरुमा नै चान्स दिनुभएको थियो, अनि त्यो चाहिँ एउटा थियो भने अब त्यसकै सिजन 2 टाइपले चाहिँ कमेडी हब भनेर चाहिँ आउने तयारी भइराखेको छ। त्यो कहिले आउँछ थाहा चाहिँ छैन, जो छिटै आउला, तयारी अन्तिम अन्तिम चरणमै छौँ, तर त्यो टेलिभिजनको प्रोसेस अलिकति झन्झटिलो हुन्छ, त्यो भएर अलिकति टाइम चाहिँ लागिराखेको छ। एउटा त्यो हुनसक्छ। त्यस पछाडि अर्को पनि सो चाहिँ ल्याउनु पर्छ भनेर म आफै पनि तयारीमा छु, हेरौँ त्यो चाहिँ के हुन्छ।
अब जस्तै यो कमेडियन बन्न चाहिँ कतिको सजिलो छ?
कमेडियन बन्न सजिलो त छैन होला, गाह्रो नै छ, तर मेहनत गऱ्यो भने बनिन्छ होला। किनभने मैले अहिले फेरि सजिलै छ भन्दाखेरिमा तैँ त पहिला बनेर देखा नि त भन्ने आउला नि त फेरि होइन। तर जस मेहनत जारी छ, म पनि बन्न खोजिराखेको छु। मेहनत गऱ्यो भने कमेडियन मात्र होइन, जे कुरा पनि बन्न सकिन्छ होला जस्तो लाग्छ। किनभने एउटा ढुङ्गालाई मूर्ति बनाउन सकिन्छ भन्यो भने त मेहनत गऱ्यो भने त हुन्छ होला नि त भन्ने चाहिँ हो। यो खत्रै आयो कि के आयो?
म खत्रै आएछ त अनि म त के भन्ने भन्ने भएँ कि ढुङ्गालाई भनिसकेपछि होइन।
त्यही भएर बेलामा पढ्नुपर्छ भनेको। ओके,
ठिक छ है। अब तपाईँको यो कमेडी च्याम्पियन पछाडि चाहिँ के हुन्छ भने कोही पहिलो सिजनमा गइसकेको दोस्रो सिजनमा पनि आउने, दोस्रो सिजनमा गइसकेको तेस्रो सिजनमा पनि आउने,
ओहो, कैलाश त हेर्दैछ होला। ओके,
यस्तो खालको प्रविधिहरू पनि छ होइन, प्रविधि छ होइन, तर त्यो राम्रो हो होइन।
प्रविधिहरू छ यहाँ। हो
त्यो प्लेटफर्ममा जानु होइन, एकचोटि लडेको मान्छे अर्कोचोटि उठेर हिँड्न सक्दैन भन्ने छैन नि त होइन।
हो
तसर्थ बाई the way च्याम्पियनको अर्को सिजन आयो भने सुन्दर खनालको त्यसमा प्रस्तुति देख्न सकिन्छ सकिन्न?
उफ, अब यसमा अलिकति लामो सास तानेर भन्नुपर्छ होइन, खतरा भन्दा पनि जस्तो प्रविधिहरूको कुरा गर्नुभयो तपाईँले, जुन किसिमले सिजन 1 को सिजन 2मा पनि जाने खालको भनेर, यो कुरा चाहिँ के हो भने जब मान्छेमा लगाव छ नि, जस्तो मलाई यही नै गर्नु छ भनिसके पछाडि मान्छेले प्लेटफर्म खोज्छ र प्लेटफर्ममा पनि बेस्ट प्लेटफर्म कुन हो त भनेर खोज्छ।
खत्रै क्वेसन आयो कि क्या हो?
र जस्तो तपाईँले पनि भनिहाल्नुभयो, एकचोटि हारेको मान्छे त्यो हार्ने नै मान्छे हो भन्ने हुँदैन क्या, किनभने त्यो त्यसमा खुबी नभएरै हारेको भन्ने चाहिँ हुँदैन।
हुँदैन, हुँदैन।
जस्तो सिजन 2मै गएको कुरा गर्नुपर्दा कैलाश कार्की सिजन 1मै मेरो फेभरेट हो कैलाश कार्की होइन, भनेको ऊ त्यति छिटै आउट हुन्छ भनेर मैले पनि सोचेको थिइनँ। ऊ आउट भयो र सिजन 2मा गएर उसले राम्रो नै गर्यो नि त, भनेको उसले लामै समय राम्रै टप कति टप 5 कति पुग्यो होइन, ऊ चाहिँ टप 6 पुग्यो। अनि भनेको मतलब त्यो गर्न सकिन्छ, किनभने मान्छेमा लगाव छ भने त्यो कुन मुडमा थियो अथवा के कारणले आउट भइदिया हुनसक्छ, अनि त्यसले बेस्ट प्लेटफर्म नै खोजिराखेको हुन्छ, फेरि पनि त्यही प्लेटफर्मलाई नै बेस्ट देखिन्छ भने चाहिँ त्यहाँ नै जानु पनि गलत होइन, त्यो राम्रै कुरा हो। र सिजन 3को सन्दर्भमा भन्नुपर्दाखेरिमा भोलि म जानै सक्दिनँ भन्ने चाहिँ हुँदैन होला, किनभने त्योभन्दा बेस्ट प्लेटफर्ममा र त्यतिको गर्ने माहौल बनिदिएन, भोलि मलाई त्यो लेभलले जतिले गर्न सक्थ्यो प्रमोट अरू सोले त्यतिको गर्न सक्दैन, अथवा अरू सोमा मैले त्यतिको विश्वास देख्दिनँ कि जहाँ मैले मेरो प्रस्तुति दिँदाखेरिमा चाहिँ फाइनल नै भएर आउँछ, फिनिसिङमै आउँछ भन्ने लाग्दैन भने चाहिँ म त्यही नै सिजन कुरेर बस्न पनि सक्छु।
सम्भावना हुन सक्छ होइन त्यतिखेरको।
किनभने च्याम्पियन भनेको आफैमा बेस्ट प्लेटफर्म हो, त्यहाँ गरेका प्रस्तुतिहरूले हामीलाई छुट्टै नै हाइप दिन सक्छ, त्यहाँ हामीले गर्दाखेरिमा हामी ढुक्क साथ हामी मजाले हान्न सक्छौँ नि त, हामी कति पनि नखुम्चिकन हाम्रो फिनिसिङ राम्रो भएर आउँछ भन्ने हुन्छ। भोलि बाहिरी प्लेटफर्महरूमा त्यत्तिको नभइदिन पनि सक्छ, किनभने त्यो माहौलले अर्थ राख्छ, त्यहाँ हाम्रो सर्कल कस्तो छ त्यस कुराले अर्थ राख्छ। भोलि त्यहाँको टेलिभिजनको प्रोग्रामहरू भइसके पछाडि टेक्निकल्ली कतिको विक छ, स्ट्रङ छ, हरेक कुराहरू आउँछ। त्यो हिसाबले च्याम्पियन धेरै बेटर छ भने पछाडि फेरि पनि त्यहाँ जान नसक्ने भन्ने चाहिँ नहुन सक्छ।
ठिक छ, फेरि पनि हामी हेर्न चाहन्छौँ तपाईँलाई त्यो सेटमा।
ओके हेरौँ अब, तर फेरि जान्छु नै भन्ने पनि होइन है, फेरि भनेको जानै नहुने नसकिने भन्ने चाहिँ होइन।
चाहना मेरो सँगसँगै यो दर्शकहरूको चाहना पनि हो होइन।
ओके, दर्शकहरूले एक्सपेक्ट चाहिँ गरिराख्नु भएको छ, हेरौँ।
अब एउटा फेरि कुनै एउटा प्रस्तुति हेरौँ कि जस्तो लाग्दैछ, कुनै एउटा क्यारिकेचर।
तपाईँले टिकट कति काटेर आउनु भएको छ? ओके जस्ट फन।
टिकट ठिक छ, काटौँला नि होइन, फ्रीको सो हो
होइन ठिक छ ठिक छ, होइन मजाक मात्रै गरे।
होइन, ठिक छ, मैले पनि मजाकै गरेको,
कसको गरौँ त?
हाम्रो च्याम्पियनै गरेको, किनभने त्यसमा धेरै नोटिस।
च्याम्पियनमै गरेको गरौँ। ओके ओके, नयाँ नयाँ नै गरेको भनेको उत्सव र साहिलजीको।
उत्सवको ओके ल, उत्सव दाईको होइन।
अब उहाँको गर्नुपर्दा एचके ट्युब होइन, कसको इन्टरभ्यू लिनु तपाईँकै? रमाइलो छ हेर्ने दर्शकलाई स्वागत छ रमाइलो छमा। मसँग हुनुहुन्छ एचके ट्युब नेपालका एकदमै प्रिय हुन बाँकी पत्रकार हुनुहुन्छ टिका। हेलो टिका, के छ?
ठिक छ,
अनि हामी स्विमिङ गर्न चाहिँ कहिले जाने?
हिरोइनी मिलाऊ, म जान्छु।
हामीसँग पूजा अलरेडी नै हुनुहुन्छ, अरू पनि हामी थप्न सक्छौँ र हामीसँग अरू पनि हुनुहुन्छ। तपाईँ कहिले आउनुहुन्छ?
उत्सवजी कसलाई लाने त मसँग कसलाई, कुन हिरोइन ठिक होला?
तपाईँलाई तपाईँको हिरोइन होइन, तपाईँको बहिनी रचना रिमाल लैजाउँ। के सोचे थिएँ जिन्दगीमा।
खालि रचना रिमाल बहिनी हो होइन,
हो बहिनी हो, उसैले दाइ भनेपछि त बहिनी नै भन्नु पर्यो नि अब।
सबैको बहिनी। ठिक छ, अर्को एउटा क्यारेक्टर पनि थियो नि, दाजु दर्शन।
हजुर दादा, मलाई दर्शन यत्रो इन्टरभ्यू लिँदा पनि ढल्दिनँ त म, के भएको? मैले जतिवटा क्यारेक्टर गरेँ नि भ्यू जाँदैन किन?
ठिक छ, अब आगामी योजनाहरू चाहिँ के छ सुन्दर खनालको?
ओके, योजनाहरू त्यही नै हो, कमेडीमा निरन्तरता दिने नै छु। कमेडीलाई नै कसरी अगाडि बढाउने भन्ने नै प्रयास भइराखेको छ। लेख्ने क्रमहरू जारी छ, सोहरूको तयारी पनि हुँदैछ, तर तयारी भइरहेछ भन्दा पनि लास्टमा आउँदाखेरि फिस्सा आउन पनि सक्छ, फेरि त्यो भन्न सकिँदैन, किनभने धेरै तयारी गरेर अथवा त्यो विभिन्न माहौलहरूले असर गरिदिन सक्छ। जे होस् छिट्टै नै तपाईँहरूमा चाहिँ आउने नै छु। कमेडी हब पनि छिट्टै आउँछ होला, त्यस पछाडि आफ्नै सो पनि सायद छिट्टै नै लिएर आउँछु म चाहिँ। त्यसमा चाहिँ हाम्रो सिजन 2कै साथीहरूलाई पनि समेटेर जाउँ भन्ने चाहिँ छ। सिजन 2कै साथीहरू पनि जोडिनुहुन्छ होला सायद, र त्यस पछाडि चाहिँ हामी सबै नै आउने नै छौँ। सिजन 2को चाहिँ जे होस् धेरैजना नै एक्टिभ भएर आउनेवाला चाहिँ छौँ हामी।
ओ जस्तो नि म चाहिँ कमेडी गर्न सक्ने रहेछु, ममा चाहिँ कमेडी गर्ने ट्यालेन्ट रहेछ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो?
अहिलेसम्म भएको छैन। होइन होइन, ओके, जस्तो कमेडी गर्न सक्छु भन्दा चाहिँ साथीहरूले नै जोसियार भएको हो, किनभने यत्तिकै जिस्की जिस्की गरिरहेको थियौँ। जस्तो मैले 10 क्लास पढ्दादेखि चाहिँ कमेडी थाल्ने हो। त्यसमा चाहिँ त्यो टाइममा चाहिँ माग्ने बुढाको त्यो प्रजातन्त्र लोकतन्त्र भन्ने गीत हिट थियो क्या, त्यो मेरी बासामा दाइले गाउनुभएको थियो, अनि त्यही गीत चाहिँ हिट थियो। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र यत्तिकै गरिरहेको थिएँ मैले। एउटा साथी उठेर ए दामी गरे यार यसले भन्न थाल्यो क्या।
उच्काइदिइहालेँ,
अनि त्यस पछाडि उसले दुई तिनजना साथी भएको ठाउँमा गएर फेरि गर भन्ने होइन, यत्तिकै यत्तिकै भन्दै भन्दै बढ्दै बढ्दै गयो।
ग्रुपिजम बढिहाल्यो है।
हो हो, अनि 2-4 दिन पछाडि फेरि अर्को क्यारेक्टर आयो भने अर्को गर गर भन्ने होइन। त्यस पछाडि अनि फेरि धर्मेश दाई क्यारेक्टरहरू गर्न थालियो, यसरी यसरी नै गर्न थाल्यो। एक दिन फेरि सरको अगाडि गर्नु पऱ्यो भनेको यस पछाडि त्यत्तिकै साथीहरूसँग जिस्की जिस्की सुरु भएको थियो। त्यस पछाडि चाहिँ अनि म आफैलाई पनि फिल भएर लगाव बढ्दै गयो, कमेडीभन्दा अरू चाहिँ हेर्नै छोडियो भन्ने जस्तो भयो त्यस पछाडि।
भनेपछि प्रजातन्त्र गीतले चाहिँ तपाईँलाई एउटा पहिचान दिन सफल भयो है त्यतिखेरको फर्स्ट एटेम्पटमा।
हो हो, जस्तो मलाई धर्मुस दाई र माग्ने बुढा दाई नै हो जस्तो कमेडीमै ठ्याक्कै लगाउनको लागि चाहिँ।
ओके, तपाईँको म अलिकति फ्ल्यासब्याकमा गएँ है।
हजुर।
केही समय अगाडि तपाईँको एउटा सानो, हुन त त्यो मलाई पनि तपाईँले जुन प्रस्तुति दिनुभएको थियो, तपाईँले दिन खोजेको कुरा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो मलाई पनि फिल भयो है। त्यतिखेर जुन कुराले चाहिँ तपाईँलाई अलिकति विवादित जस्तो पनि बनायो है, आचल शर्मासँग जोडेर।
हो। अब यो विषयलाई कन्ट्रोभर्सी कुराहरूलाई धेरै हाइलाइट गरिराख्नु पनि जरुरी नहोला, किनभने
होइन, मैले चाहिँ के भन्न खोजेको भने जस्तै त्यतिखेर त्यो तपाईँले गरेको त्यहाँको प्रस्तुति हेर्दाखेरि चाहिँ तपाईँले अरूको प्रतिनिधित्व गरेर बोल्दै गरेको जस्तो लाग्यो मलाई चाहिँ त्यो भिडियो हेर्दाखेरि होइन।
हो हो हो,
र त्यस पछाडि तपाईँको इन्टरभ्यूहरू पनि त्यति आएको जस्तो लागेन मलाई, सायद मैले नदेखेको होला होइन।
होइन त्यो यस्तो हो, जस्तो कन्ट्रोभर्सी पछाडि कलहरू चाहिँ धेरै आएको थियो। म आफैलाई पनि त्यस्तो नेगेटिभ कुराहरूलाई बढी फैलाउनु राम्रो होइन जस्तो लाग्छ। जुनसुकैको पनि, मेरो मात्रै भएन अरूको पनि नेगेटिभ कुराहरूलाई धेरै हाइलाइटमा ल्याएर होला मेरो अनुहार त चिनिएला, तर नेगेटिभ कुरालाई किन हाइलाइटमा ल्याउनु बजारमा? किनभने न उहाँ गलत हुनुहुन्छ न म गलत छु भने किन चाहिँ त्यसलाई बाहिर नराम्रो बनाएर चाहिँ ल्याउनु भनेको? गल्ती त बुझाइको थियो नि त।
जस्तो मैले जे बुझेर हानेको थिएँ उहाँले उल्टो बुझ्नु भएको थियो, फरकै थियो। र त्यस पछाडि पनि उहाँले भिडियो हेरेपछि सायद उहाँले पनि ए राम्रै भनेर रहेछ भन्ने बुझ्नुभयो होला, लाइभ चाहिँ गलत बुझ्नुभयो होला। अनि उहाँले पनि भिडियो हेरिसके पछाडि फेरि पनि बोल्नु भएन नि त, उहाँ बोलेको थियो भने उहाँले कस्तो बोल्नुहुन्थ्यो त्यस पछाडि फेरि अर्थ राख्थ्यो होला, उहाँले पनि राम्रै भनेको रहेछ भनेर उहाँ पनि चुप लाग्नुभयो भनिसके पछाडि। र त्यस पछाडि नै भेट्दाखेरिमा पनि हाम्रो राम्रै कुराहरू भइरहेको हुन्थ्यो। जुन अब जस्तो आँचलजीसँग त मेरो भेट भयो होइन, आँचलजीसँग त मेरो अझै पहिलेदेखि नै राम्रो, अरू अरू कलाकारसँग भन्दा नि आँचलजीसँगको मेरो पहिलेदेखि नै राम्रो थियो।
त्यस पछाडि भेट भयो।
आँचलजीलाई मैले चिनेको नै 4 वर्षभन्दा बढी भइसकेको छ। अनि आँचलजी आफैमा पनि मान्छे एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, उहाँ आफै पनि केयर गर्ने, जस्तो हामी यत्तिकै हिँड्दाखेरिमा पनि उहाँ त एउटा कलाकार, चर्चित कलाकार हो, उहाँ आफैले बोलाएर कुरा गर्ने अनि दाइ के छ खबर भन्ने टाइपको, त्यस्तो टाइपको क्लोज नै हो।
हो हो।
अनि त्यो भएर आँचलजीसँग त्यस्तो रेसिपी अथवा त्यो आँचलजी रिसाउने म रिसाउने त्यस्तो हुँदै हुँदैन, त्यो सामान्य कुराहरू
धेरैले अनुमान लाउनु भएको हुनसक्छ आँचल र सुन्दरको सम्बन्ध चाहिँ चिसियो, तर त्यो कुरा गलत हो।
त्यस्तो केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन आँचलजीसँग त केही पनि हुँदैन, त्यस्तो त्यस्तो हुँदैन।
फरेभर फ्रेन्ड होइन? ओके,
त्यही र यो इन्डस्ट्रीकोसँग त्यस्तो धेरै चाहिँ हुँदैन, किनभने म मिडियामा पहिले पनि काम गरेको हुनाले पनि धेरै कलाकारहरूसँग एउटा किसिमको चिनजानहरू छ होइन।
हो
अनि त्यो भइसके पछाडि पहिलेदेखि नै चिनजान भइरहेको हुन्छ, घुलमिल भइरहेको हुन्छ, सानोतिनो कुराहरू चित्त दुख्ने त्यस्तो भए पनि त्यो मिलिहाल्छ, फेरि हामी त्यो पहिलेदेखि नै फ्रेन्डसिप जस्तै हुन्छ क्या, त्यो कुराहरू चाहिँ समस्या हुँदैन। जस्तो त्यसले त्यस्तो ठुलो रूप लिने ए भयङ्कर हुने त्यो चाहिँ हुँदैन।
ओके, यो कुरालाई यहीँ बिट मारौँ।
हजुर
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो क्वेसनहरू त्यस्तो छ भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
म तपाईँलाई एक दुईवटा दिमाग ख्याउने प्रश्न जस्ता गर्छु होइन? यो अन the spot हो, क्वेसनमा तल माथि हुनसक्छ होइन?
ओके, एन्सर पनि त अन the spot हो।
एन्सरमा होइन, एन्सर चाहिँ सही होस् न।
ओके ओके, ल ट्राई गर्छु।
जस्तै नि पूर्वतिर गइरहेको विद्युतीय गाडीले धुवाँ कतातिर फाल्छ?
पूर्वतिर गइरहेको छ होइन, अलिकति कन्फ्युज भयो जस्तो थियो न। होइन, यो त जमानादेखि मैले पनि धेरैलाई सोधेको छु होला सायद यो क्वेसन होइन, मैले पनि त्यस्तो उस गर्दाखेरिमा विद्युतीय गाडीले धुवा नै फाल्दैन नि,
हो हो, मेरो इन्टरभ्यूको प्रभाव।
मैले सोधेको छु होला सायद पहिला।
अब अर्को क्वेसन ल, धनीले पनि गरिबले पनि दिने एउटा त्यस्तो दान के हो?
ओके ओके, ल यो चाहिँ अलिकति सोच्नु, यो चाहिँ सोचे झैँ गरे होइन, सोचेकै हो।
हो, सोचे चाहिँ गरिबले पनि दिने।
धनीले पनि दिने गरिबले पनि दिने एउटा दान होइन, एउटा होइन धेरै एन्सर आइरहेको छ मलाई। नेत्रदान हुनसक्छ एउटा, अनि त्यस पछाडि गाईदान गौदान पनि हुनसक्छ अर्को होइन, यस्तै यस्तै धेरै नै होला।
तर एक्ज्याक्टली मसँग भएको एन्सर चाहिँ दुईवटा छ है, कन्यादान,
नेत्र ए nice,
रक्तदान है।
okay nice nice ओके.
अब तपाईँलाई अर्को के सोधौँ त मैले?
यो के हो, यो के हो, यो के भइरहेछ यहाँ?
तपाईँलाई अर्को म के सोधौँ?
लाज किन बाबा?
लाज किन बाबा, यस्तो यस्तो जुन कुराहरू आइरहेछ नि, लाज किन बाबा, तपाईँले पनि टिकटकमा निकै तपाईँको टिकटकहरू पनि हेर्छु होइन, टिकटकमा चाहिँ कतिको सकिङ हुनुहुन्छ तपाईँ?
म टिकटक गरिरहेको हुन्छु, म आफू कमेडियन हो, तर पनि मैले कमेडी भिडियो चाहिँ टिकटकमा बनाउँदिनँ। त्यो चाहिँ किनभने म कमेडियन हो भने मैले टिकटकमा भन्दा नि म त युट्युब र टेलिभिजनतिरै फाल्नुपर्छ भन्ने लाग्छ होइन, किनभने टिकटकमा आएर कमेडी गऱ्यो भने त मलाई फेरि युट्युबको प्रोग्राम किन हेर्नु, टेलिभिजनको प्रोग्राम चाहिँ किन हेर्नु जस्तो लाग्छ। त्यो भएर चाहिँ म कमेडी भिडियो बनाउँदिनँ। लिपसिङहरू चाहिँ गर्छु, किनभने मलाई लिपसिङको भ्युज जतिसुकै जाओस्, लाइक जतिसुकै आओस् नजाओस्, त्यसले केही फरक पार्दैन। किनभने म मोडलिङ गर्ने खालको मान्छे होइन, मोडलिङ गरे होइन, कमेडी गरे हो। कमेडीको भिडियो हाल्दा गयो भने चाहिँ मलाई तनाव हुन्छ, लिपसिङहरू गरेको भिडियो जाँदा पनि फरक परेन, नजाँदा पनि फरक परेन, अनि त्यसले मेरो दर्शक भागिने चान्सेस हुँदैन जस्तो लाग्छ। त्यो भएर चाहिँ म त्यो टाइपको भिडियोहरू चाहिँ बनाउँछु।
वास्तवमा यो क्वेसन किन गरेको भने मैले अर्को क्वेसन रेडी गर्नुको लागि कि
हेर, अनपढ पत्रकार भएपछि गाह्रो छ है।
जस्तै नि एक्जाममा सबैभन्दा पहिले के आउँछ?
पहिला रुटिन आउँछ, रुटिन आउँछ,
एक्जाममा सबैभन्दा पहिले के आउँछ?
रुटिन आउँछ क्या, रुटिन
रुटिन।
रुटिन आउनु पर्ने त कुन दिन कुन इक्जाम हो भनेर।
ल ल,
इक्जाम सुरु भएकै दिन कि के हो खास?
एक्जाममा सबैभन्दा पहिला के आउँछ?
यी आउँछ।
ल बधाई छ, त्यही हो। ल अर्को है, स्वर सम्राट नारायण गोपालले बर्सातको बेलामा ओढेको छाता कस्तो थियो?
के हो यार, मैले टिकटकमा हेरेको थिएँ तर हेर्नु चाहिँ होइन।
रचना रेवालाई नै सोध्नु भएको थियो होला सायद,
रचनालाई थिएन मैले सोधेको,
कता टिकटकमा देख्नु देखाएको होला होइन।
मैले प्रविशा अधिकारीलाई चाहिँ सोधेको थिएँ यो क्वेसन।
ए ओके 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 ओके। बर्सातमा उडेको छाता कस्तो थियो? छाता छाता जस्तै हुन्छ नि, कस्तो हुनु होइन।
हजुर।
स्वर सम्राट नारायण गोपालले बर्सातमा उडाएको छाता कस्तो थियो? यो चाहिँ कन्फ्युज भइरहेको थियो। यस्तो थियो अनि कडक्क पार्यो, खोल्यो अनि सिट्ठी हाल्ने पनि थियो कि त्यो सानोमा हुन्छ नि बच्चामा।
ओके, फेरि पार्दै
छाता बर्सात छेक्ने थियो।
पास पास।
अँ बस।
विजयको थियो,
आहा भाइ पढन दासै रहेछ है, सामान्य ज्ञान त रटेरै आउनु भएको छ नि।
विजयको थियो है। अब अर्को है, एकजना चाहिँ सङ्गीत प्रेमी सङ्गीत सिक्न गएछ, गुरुकुमा गएछ। भोलिपल्ट एउटा स्टेज सो गर्नुपर्ने, तर ऊ अलिक कस्तो भने नि लिरिक्सहरू बिर्सिने। अनि गुरुले चाहिँ भनेछ है, त अगाडि गीत गा, ट्र्याक सुरु हुन्छ, तँलाई चाहिँ म शब्द बिर्सिस् भने तँलाई म इसारा गर्छु, त्यो इसारा हेरेर तैँले गीत सुरु गर्नुपर्छ है भनेछ। ल अब गीत सिक्यो, सङ्गीत सिक्यो, अब ट्र्याकमा गाउन सिक्यो, स्टेज चढ्यो, ट्र्याक बज्न सुरु भयो, तर उसले शब्दै बिर्स्यो कि होइन, शब्दै बिर्स्यो, अगाडिको शब्द बिर्स्यो कि मेन शब्द। अनि उताबाट चाहिँ त्यो जुन गीत सिकाउनेले चाहिँ यस्तो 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 दिइराखेको रहेछ अरे कि। ल भन्नुहोस् त्यो गीत कुन थियो? यस्तो दिइराखेको अरे कि।
यसो गर्नु त तपाईँले एकचोटि फेरि यो क्वेसन सुरुदेखि भन्नु न।
सुरुदेखि भन्दा अलिक लामो होला होइन।
कति लामो भने यो, मैले क्वेसन सुरुमा के थियो भन्ने बिर्सिसकेँ क्या। अब
गीत सिक्यो, स्टेज चढ्यो, तर लिरिक्स बिर्स्यो। लिरिक्स सम्झाउनको लागि उसको टिचरले यस्तो गर कि, फर्स्ट शब्द नि यहाँ यस्तो गर, यस्तो गर कि।
यस्तो यस्तो अङ्कुशले अड्काउ के भन्ने छ कि होइन, यस्तो यसो गरेर होला त्यसले गीतै गाएन होला नि त,
गायो तर उसले शब्द त्यही त गीत गायो
टिकटक टिकटक गराएर हिँड्यो नि त, के त बिर्स्यो त शब्द, लिपसिङ गरेर हिँड्यो।
होइन, ल भन्नु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो।
अनि
ल
यस्तो अब कस्तो हुन्छ, यस्तै गर्दा हुन्छ।
ल अझ अझ यस्तो गरेर यस्तो गरेछ कि।
मलाई यो दलै त याद आइरहेको छ क्या।
ल भनौँ
मान्छेहरूले रातले काट्ने अरूहरूले उठाउने त रहेछ नि भन हिँड्यो।
भयो।
यस्तो के हुन्छ है,
ल अझै अर्को क्लु।
ओर नआऊ ओर ओर क्या नआऊ त भएन।
पास
तपाईँ राम्रो चाहिँ क्वेसन सोध्ने मान्छे चाहिँ होइन है।
पास हो कि फेल हो? ल भन्नु।
नमिलाएपछि त फेल हो नि, कसरी पास हुन्छ?
फेल हो भनिदिउँ। घुम्तीमा नआऊ है।
यो गीत छ,
किन छैन?
यो त थाहा भएन मलाई।
नारायण गोपालको
मलाई घुम्तीनिर लेट भयो भन्ने यो चाहिँ भएन भन्ने लागिरहेको थियो, यो त सोचेको थिएँ, तर घुम्तीमा नआऊ भन्ने मैले सुनेको थिइनँ, सरी।
त्यो सब हो हो एकदम पपुलर सङ हो, मलाई जहाँसम्म लाग्छ नारायण गोपालको होला होला होला।
तपाईँको स्वरले गर्दा नसुने जस्तो लाग्यो होला कि। एकचोटि राम्रोसँग गाउनु त,
घुम्तीमा नआऊ है।
अब नराम्रोसँग गाउनु न, राम्रोसँग गाउँदा यस्तो।
ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अन्तिममा सबैजनालाई स्वागत छ। ओके, जतिले पनि हेरिदिनु भयो एचके ट्युब नेपाल अनि अकबरे अनलाइन टेलिभिजन दुवै च्यानललाई माया गरिदिइराख्नु भएको छ, माया गरिदिनु होला।
हो हो हो,
र जतिले चिन्नुहुन्थ्यो जतिले चिन्नुहुन्थेन, म चाहिँ सुन्दर खनाल र कमेडी गर्ने एउटा प्रयास गरिराखेको छु, सिक्दैछु।
कमेडी च्याम्पियनमा गएको।
गएको उहाँले भन्नुभयो हो, म पनि गएको थिएँ जस्तो भएको छ, तर ठिकै छ। होइन जाओस्, कमेडी च्याम्पियनमा जतिले पनि हेर्नु भएको थियो एकदमै धेरै माया दिनुभएको थियो। त्यो मायाको लागि चाहिँ 10वटा औँला जोडेर फेरि पनि thank you भन्न चाहन्छु। यो माया चाहिँ यस्तै नै गरिदिइराख्नु होला। सधैँभरि बेस्ट दिन पनि सकिँदैन, तर बेस्ट दिने प्रयास चाहिँ हुन्छ। कहिलेकाहीँ तलमाथि भयो भने पनि नराम्रो नठानिदिनु होला। हामी हाम्रो तर्फबाट चाहिँ राम्रै दिने प्रयास गर्नेछौँ। त्यही नै हो, सबैजनालाई माया गरिदिनुहोस्, मलाई मात्रै होइन, जुनसुकै पनि कमेडियनहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै माया गरिदिनुहोस्। अरू क्षेत्रको कलालाई माया गर्नु, सबैलाई माया गरिदिनुहोस् र आफूलाई पनि माया गर्नुहोस्। मेन भने चाहिँ यही नै भन्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जति पनि क्वेसनको एन्सर आएन, म अब अर्कोचोटि पनि मिलाउने कोसिस गर्छु। क्वेसन आउट गरेको थियो भने त सबै मिलाइदिन्थेँ नि मैले, क्वेसन आउट गर्नु मात्रै पर्थ्यो क्या।
हो, अलिक अगाडि भन्नु पर्दैछ होइन,
तर ठिक छ, जस रमाइलै भयो होला होइन।
मलाई चाहिँ रमाइलो लाग्यो होइन।
हो, अब दर्शकलाई चाहिँ के लाग्यो थाहा छैन। जस त्यही हो, माया गरिदिनुहोस्, हेरिदिइराख्नुहोस्, सुन्दरले के के गरिरहेछ भनेर पछ्याउनुहोस्, त्यही नै भन्न चाहन्छु। र कहिलेकाहीँ तलमाथि हुँदाखेरिमा चाहिँ आफ्नै भाइ हो, आफ्नै साथी हो, आफ्नै दाइ हो, आफ्नै छोरो हो, आफ्नै मामा हो, आफ्नै बोयफ्रेन्ड हो भनेर चाहिँ माया गरिदिनुहोस् क्या, त्यही नै भन्न चाहन्छु। Thank you so much र यो माया कहिले पनि नछुटोस्।
ओके, धन्यवाद छ यहाँलाई।
हस्, thank you so much.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. The entire crew worked well together and the procedure proceeded well. I'm surprised about having a visa in my hands. Your wisdom and assistance have been much appreciated. Thank you for your guidance and support. Study in USA, UK, Australia, and many more. Test preparation, TOEFL, IELTS, and PTE. For more information, visit our office, Putali Sadak, Kathmandu.